साथीहरू नमस्कार। हामी धेरैजसो वार्ताहरूमा क्रिकेटसँग काम गरिरहेका हस्तीहरू, खेलाडीहरू, पूर्व खेलाडीहरू, अम्पायरहरूसँग क्रिकेट गफगाफ गर्ने गर्छौँ, क्रिकेटको बारेमा वार्ता गर्ने गर्छौँ। तर आज हामी क्रिकेटको बारेमा वार्ता गर्नेछौँ, तर अलिक फरक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। अर्जुन चौपारी गाउँपालिकामा हामी रहेका छौँ, स्याङ्जा जिल्लामा पर्छ अर्जुन चौपारी गाउँपालिका। त्यहाँका अध्यक्ष प्रकाश तिवारी सर हामीसँग हुनुहुन्छ। उहाँले पछिल्लो समय क्रिकेटमा, नेपाली क्रिकेटमै एउटा खालको तरङ्ग पैदा गर्ने खालको काम गर्नुभएको छ। त्यो काम के गर्नुभएको छ, कसरी गर्नुभएको छ, हामी यो विषयमा विस्तृत चर्चा गर्नेछौँ। प्रकाश सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
लगभग 15-20 दिन अगाडि हुनुपर्छ एउटा न्युज सर भाइरल भयो। नेपालका स्टार क्रिकेटर सन्दिप लामिछानेको नाउँमा अर्जुन चौपारीमा एउटा क्रिकेट रङ्गशाला बन्दैछ, क्रिकेट मैदान बन्दैछ। यो बनाउने सोच, यो अवधारणा कसरी तपाईँ माझ आयो, कसरी यो कुरा सोच्नुभयो?
हामीले पहिलादेखि नै जस्तो हाम्रो युवा साथीहरू, भाइ बहिनीहरू तपाईँको जुन पढाइ मात्र केन्द्रित हुने खालको एउटा चाहिँ परिपाटी र अहिले चाहिँ हजुरको समय परिवर्तन भइरहेको अवस्था, तपाईँको खेलकुदबाट पनि तपाईँको एउटा चाहिँ करियर, राम्रो करियर बनाउन सक्ने अवस्था, तपाईँको इभन हजुरको सामाजिक सञ्जालहरूमा चाहिँ कन्टेन्ट क्रिएट गरेर पनि हजुरको आफ्नो एउटा करियर बनाउन सक्ने अवस्था, यो सबै कुराहरूलाई हेर्दै गर्दाखेरि हामी विद्यालयको शैक्षिक अवस्था सुधार गर्दै गर्दा विद्यार्थीहरूलाई उनीहरूका सबै खालका पोटेन्सियलहरूको लागि एउटा चाहिँ हजुरको ठाउँ, स्कोप, एउटा रुम दिनुपर्छ भन्ने तरिकाले हामी पालिकामा छलफल गर्थ्यौँ। छलफल गर्नेकै क्रममा हामीले तपाईँको जुन हाम्रो स्थानीय पाठ्यक्रममा लेखनको हजुरको एउटा चरण थियो, त्यसमा हामीले स्थानीय पाठ्यक्रम लेख्दै गर्दाखेरि सन्दीपजीको चाहिँ पनि हामीले त्यहाँ केही कुरा चाहिँ इन्कर्पोरेट गर्नुपर्छ, लेख्नुपर्छ। किन भन्दा हाम्रो यो भूगोलमा, यो ठाउँमा चाहिँ हजुरको जन्मेर हुर्केर एउटा राष्ट्रिय स्तरमा चाहिँ तपाईँको नेपालको राष्ट्रिय टिमको क्याप्टेनसम्म भएको, अन्तर्राष्ट्रिय स्तरमा पनि हजुरको ख्याति प्राप्त गरिसकेको र चाहिँ हजुरको खेल खेलेरै पनि एउटा चाहिँ जीवन अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हजुरको उदाहरण चाहिँ जुन सेयर गर्नुभएको थियो सन्दीपजीले, त्यसले चाहिँ हाम्रो यो स्थानीय पाठ्यक्रममा यो कुरा हामीले समेट्यौँ भने कति भाइ बहिनीहरू चाहिँ तपाईँको खेलकुदमा चाहिँ तपाईँको इन्ट्रेस्टेड हुनुहुन्छ, कति चाहिँ गायनमा हुन सक्नुहुन्छ। यो कुराले चाहिँ उहाँहरूलाई मोटिभेट गर्न सक्छ र उहाँ चाहिँ हाम्रो अर्जुन चौपारी गाउँपालिकाको एउटा रोल मोडल हो भन्ने तरिकाले उहाँको चाहिँ जीवनलाई हामीले पहिलो चाहिँ हजुरको इन्कर्पोरेट गऱ्यौँ। र इन्कर्पोरेट गरिसकेपछि ग्रेजुअली हामी क्रिकेटमा, अरू चाहिँ स्पोर्ट्सहरूमा पनि हामीले कसरी चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ काम गरिरहेका थियौँ। र त्यो काम गर्दै गर्दा हाम्रै महिला जुन हजुरको अन्डर 19 टोलीले चाहिँ तपाईँको जुन क्वालिफाई भएर आउनुभयो, त्यो बेलामा पनि हामी सम्भवतः प्रथम पालिका थियौँ।
वर्ल्ड कप हजुर।
हामीसँग त्यो पालिकामा स्रोत हजुरको विशेष गरी अब हामी अलिकति मोफसलको पालिका, त्यो नभए पनि हामीले हाम्रै स्याङ्जाको 3जना बहिनीहरूलाई 15-15 हजारको दरले चाहिँ पुरस्कृत गर्ने, ताकि यसले चाहिँ मोटिभेसन होस् एउटा चाहिँ। अनि उनीहरूलाई पुरस्कृत मात्र होइन कि हाम्रो चाहिँ हजुरको रनिङ सिल जुन बेला सबै विद्यार्थी भाइ बहिनीहरू चाहिँ आउनुहुन्छ, त्यहाँ बोलाएर सम्मान गर्यो भने चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो मोटिभेसन चाहिँ हुन्छ, है हामी महिला भए पनि तपाईँको खेल खेलेर चाहिँ यो चाहिँ देशको लागि केही गर्न सक्छौँ भन्ने खालको मोटिभेसन हुन्छ भने त्यो इभेन्ट पनि हामीले गरेका थियौँ। यसरी सिलसिलेवार हिसाबले अघिल्लो वर्ष नै हामीले यो नेट राखेर चाहिँ प्र्याक्टिसको लागि तल चाहिँ यही हाम्रो पालिका आसपासको चाहिँ हजुरको क्षेत्रमा बनाउने भनेर चाहिँ हामीले अझै बजेट पनि विनियोजन गरेका थियौँ। र यो क्रिकेट ग्राउन्डको तपाईँको चाहिँ क्रिकेट स्टेडियमको जताततै हजुरको कुरा भइराख्दै गर्दा कति ठाउँमा चाहिँ क्रिकेट स्टेडियमहरू बनाउन सुरु गरेर तपाईँको अलपत्र परेको अवस्था, अनि क्रिकेट स्टेडियम भन्ने बित्तिकै भयङ्कर ठुलै हुनुपर्छ, तपाईँको प्याराफिटहरूदेखि लिएर एउटा ठुलो अरबौँको लगानी हुनुपर्छ भन्ने एउटा कन्सेप्ट थियो। त्यसमा हामीले होइन, क्रिकेट स्टेडियम चाहिँ तपाईँको ग्राउन्ड राम्रो हुनुपर्छ, ग्रेजुअली हजुरको पूर्वाधारहरू जोड्दै गए पनि हुन्छ र क्रिकेट ग्राउन्डहरू चाहिँ मोफसलहरूमा पनि बन्नुपर्छ, तपाईँको एउटा सहर केन्द्रित मात्र हुनु हुँदैन, ताकि यो मोफसलमा बनेका ग्राउन्डहरूमा म्याच हुँदै गर्दा यो हाम्रो पालिकाहरूमा भएका हाम्रो ग्रामीण भूगोलको चाहिँ तपाईँको प्रचार पनि हुने, ग्रामीण ठाउँमा चाहिँ हजुरको हाम्रो खेलाडीहरू पनि आउने त्यो खालको हुन्छ। र विशेष गरी किन त पालिकाको सदरमुकाम तल नबनाउने अथवा माथि बनाउने?
म यो प्रश्न जोडिँदै थिएँ, तपाईँ सन्दिप लामिछाने जो नेपालको स्टार क्रिकेटर हुनुहुन्छ, उहाँको नाममा उहाँलाई समर्पण गर्दै, भनौँ नाम भन्दा उहाँको नामलाई समर्पित गर्दै यही जन्मस्थानमा एउटा रङ्गशाला बनाउनु त्यो स्वाभाविक र राम्रो काम पनि हो। तर स्याङ्जामा त्यति टपमा गएर अब एउटा ग्राउन्ड बनाउँदाखेरि तपाईँको यातायातको देखि लिएर अन्य कुराहरू, पूर्वाधारको कुराहरूलाई पनि समस्या हुने, तपाईँलाई बनाउन पनि गाह्रो हुने, सामानहरू लैजान पनि गाह्रो हुने, यो ठाउँ समतल ठाउँ छँदै थियो स्याङ्जामा ग्राउन्ड बनाउनलाई। त्यो माथिल्लै ठाउँमा चाहिँ सम्भवतः 1907 मिटर हाइटमा भएको ठाउँ नै रोज्नुको अर्को कारण के थियो?
हो हजुर हजुर। हामीले धेरै कुरामा अलिकति यो निर्णय गर्दै गर्दा धेरै कुरामा चाहिँ हामीले विचार विवेक पुर्याएका छौँ। पहिला त हाम्रो देशको भौगोलिक बनोट, हामी चाहिँ तपाईँको तराईदेखि चाहिँ तपाईँको पहाड हिमालसँग चाहिँ फैलिएको भूगोलको रूपमा चाहिँ हामी चिनाएका छौँ र पहाडी भूभागमा पनि हजुरको ग्राउन्डहरू बनाउन सकिन्छ र पहाडी भूभागमा पनि तपाईँको प्रत्येक ठाउँहरू चाहिँ हाम्रो चाहिँ खेलाडीदेखि सबै चाहिँ पुग्न जरुरी छ, त्यसको चाहिँ हजुरको प्रमोट गर्न जरुरी छ भन्ने कन्सेप्ट एउटा। अर्को चाहिँ हामी जस्तो तराईको तलको चाहिँ हजुरको समथल भूमिमा गर्दै गर्दा यहाँ खेती हुन्छ, यहाँ चाहिँ तपाईँको कृषियोग्य जमिन छ।
ओके।
हाम्रो सरकारले पनि हजुरको कृषियोग्य जमिनलाई चाहिँ हामीले अलिकति अब व्यवस्थित गर्नु पर्यो, उत्पादनमा चाहिँ हजुरको जोड दिनु पर्यो, उत्पादनमा ध्यान दिनु पर्यो। यो जताततै हजुरको कृषियोग्य जमिनहरू चाहिँ हजुरको घडेरीमा परिवर्तन भए त्यसले चाहिँ उत्पादन ह्रास आयो भन्ने खालको जुन एउटा भूवर्गीकरणको पनि हजुरको कन्सेप्ट थियो। र तल हाम्रोमा लगभग लगभग तलको फाँटहरूमा सबैमा खेती हुने र त्यसले चाहिँ तपाईँको त्यहाँ एउटा क्रिकेट ग्राउन्डको लागि ठुलो चाहिँ हजुरको क्षेत्रफल चाहिने र त्यो खेतीयोग्य जमिनलाई चाहिँ तपाईँको अहिले क्रिकेट रङ्गशालाको रूपमा कन्भर्ट गर्दै गर्दा अथवा त्यो जग्गा प्राप्ति गर्दै गर्दा पनि कसै न कसैको चाहिँ हजुरको व्यक्तिगत त छन् ती जग्गाहरू, अब त्यो जग्गा प्राप्तिमै चाहिँ हजुरको करोडौँ खर्च हुने। हजुरले ठुलो ग्राउन्डहरू पनि गएर हेऱ्यो भने जग्गा प्राप्ति गर्नमै हाम्रो चाहिँ करोडौँ पैसा चाहिँ किन्नु पऱ्यो, किनभने सबैको कसैको चाहिँ एकै ठाउँमा त्यत्रो चाहिँ हजुरको ठुलो जग्गा हुँदैन। र फेरि त्यो गर्दै गर्दा कृषिमा पनि हजुरको असर एउटा। अर्को चाहिँ हजुरको सन्दिप लामिछानेकै हजुरको गाउँ प्लस हजुरको त्यो डाँडा र त्यसको नजिकै भोलि चाहिँ गेमहरू गराउँदाको लागि आवश्यक पर्ने पूर्वाधारहरूको व्यवस्था भएको चाहिँ एउटा चाहिँ हजुरको परिस्थिति त्यहाँ हाम्रो नजिकै सिरुबारी छ।
ओके।
सबैले चाहिँ तपाईँको सिरुबारी होमस्टेलाई क्याप्टन रुद्रमान गुरुङले सिरुबारी होमस्टे त्यहाँ बनाउँछु भन्दै गर्दा तपाईँ पनि सिरुबारी जानुभयो भने त्यहाँबाट न हिमाल देखिन्छ न ताल तलैया देखिन्छ, एउटा डाँडाको गाउँ छ। नेचुरली हेर्दाखेरि वाउ बाहिर हेरेर चाहिँ तपाईँको कस्तो राम्रो ठाउँमा आएँ भन्ने खालको ठाउँ चाहिँ छैन। तर त्यहाँ चाहिँ क्याप्टन हाम्रो रुद्रमान गुरुङले के बेच्न खोज्नु भन्दा त्यहाँ एउटा नेपालको पहिलो होमस्टे यो ठाउँमा बनाउँछु भनेर चाहिँ उहाँले परिकल्पना गर्नुभयो। त्यसपछि त्यहाँको चाहिँ आफ्नो चाहिँ कल्चर बेच्नुभयो, त्यहाँको चाहिँ हजुरको व्यवस्थापन बेच्नुभयो र अहिले सिरुबारी चाहिँ नेपालको सबैभन्दा नमुना चाहिँ होमस्टे हो। र उहाँलाई त्यो बेला पनि धेरै मान्छेले सुझाएका थिए होला, अलिकति डाँडामा हिमाल देखिने ठाउँमा, ताल देखिने ठाउँमा यस्तो ठाउँमा किन गरेको भन्ने खालको पनि हुन्थ्यो होला। त्यही भएर एउटा चेन्ज गरौँ न, हामीले जुन घाँसे मैदान त्यो चाहिँ जुन एरिया हामीले चुज गरेका छौँ त्यो घाँसे मैदानै हो, चरण हो चाहिँ गौचरण, र त्यसलाई हामीले व्यवस्थित तरिकाले मिलाउँदाखेरि फेरि चाहिँ हामीले त्यहाँ दुबो रोप्छौँ, त्यो लगभग लगभग त्यसको बनोट चाहिँ केही पनि परिवर्तन हुँदैन, लगभग लगभग घाँसे मैदानकै जस्तो रूपमा चाहिँ रहन्छ। र त्यसलाई हजुरको डाँडामा एउटा चाहिँ हजुरको सार्वजनिक जग्गा प्राप्तिको लागि चाहिँ तपाईँको कुनै पनि हजुरको खर्च नलाग्ने। हाम्रो किर्तिपुरकै ग्राउन्ड हामीले हेर्दै गर्दा भौगोलिक रूपमा त्यो मिलेको भएर स्लोपहरू भएको भएर अहिले बल्ल प्याराफिट बन्दैछ। हाम्रो कति हजुरको राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू त्यहाँ भए, कति खेलाडीहरू चाहिँ हामीले त्यही ग्राउन्डबाट चाहिँ उत्पादन गऱ्यौँ र त्यो चौरमा चाहिँ हजुरको बसेर चाहिँ हामीले पनि धेरैचोटि, म आफैले पनि धेरैचोटि क्रिकेट हेरेको छु। त्यो भइसकेपछि त्यहाँ बनाउँदै गर्दा हजुरको लगभग प्याराफिट पनि तत्काल बनाइहाल्न नपर्ने ठाउँ ठाउँमा चाहिँ हजुरको बसेर चाहिँ हजुरको बसेर हेर्न मिल्ने र अलिकति तपाईँको त्यही चेन्जिङ रुमहरू अथवा त्यो लागि सानसाना चाहिँ हजुरको पूर्वाधार बाहेक अहिले तत्काल हजुरको ग्राउन्ड बाहेक अरू धेरै कुराहरूमा चाहिँ वर्कआउट गर्न नपर्ने कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले त्यहाँ चाहिँ सिलेक्ट गर्यौँ।
नेचुरल्ली ग्राउन्ड देखिने। सुरुवातमा अहिलेसम्मको कार्य प्रगति कहाँसम्म पुग्यो र यसलाई कहिलेसम्म चाहिँ सम्पन्न गराउने लक्ष्य राखिराख्नु भएको छ?
ग्राउन्ड लगभग हामीले जुन एउटा राष्ट्रिय स्तरको ग्राउन्डको लागि चाहिने मापदण्ड अनुसारको हामीले कटिङ लगभग लगभग पुर्याएका छौँ। यो वर्ष चाहिँ हजुरको यो बर्खा सकिने बित्तिकै फेरि हामीले यही टेक्निकल एक्सपर्टहरू क्यानहरूसँग चाहिँ अब हाम्रो जिल्लाको पनि जुन क्रिकेटमा लाग्नुभएको साथीहरू छ उहाँहरूसँग चाहिँ हजुरको समन्वय गरेर हामी पिच निर्माण र अरू कुराहरू चाहिँ के के चाहिँ हजुरको आवश्यक पूर्वाधारहरू तत्कालै हजुरको सबै हजुरको ठुलो डिपिआर बनाएर ठुलो चाहिँ लगानी गर्ने र अगाडि बढाउनु त हामीसँग चाहिँ पालिकाको अब एउटा स्रोत साधन सबै कुरा हेरेर छैन, त्यही पनि यति भयो भने चाहिँ हामी चाहिँ गेम गराउन सक्छौँ भन्ने कुरामा छलफल गरेर त्यो पूर्वाधारहरूलाई बनाएर भएन भने पनि टेम्पोररी आजभोलि चाहिँ हामीले स्कटल्यान्डका ग्राउन्डहरू पनि देखेका छौँ, जसमा चाहिँ हजुरको टेम्पोररी ऊहरू लगेर डोमहरू लगेर पनि हजुरको इभेन्टहरू चाहिँ गराएको देखिन्छ।
म्याटहरू
यही वर्ष नै हामीले एउटा राष्ट्रिय स्तरकै हजुरको टुर्नामेन्ट एउटा लिगै हजुरको गराउने कि 5 देखि 10 लाख हजुरको पुरस्कार राशि राखेर चाहिँ एउटा गेम गराउने कि भन्ने तरिकाले हामीले चाहिँ तयारी गरेका छौँ। र क्लियर अहिलेसम्म चाहिँ त्यो चाहिँ हामी सल्लाह गर्छौँ कत्रो कुन साइजको चाहिँ हजुरको गेम गराउन सकिन्छ भनेर। भएन भने अब हाम्रो महिला क्रिकेट टिम पनि त्यही अनुसार चाहिँ हजुरको र स्याङ्जाबाट विशेष गरी महिला क्रिकेटरहरू बढी भएको अवस्थामा पनि एउटा महिलाकै पनि हजुरको क्रिकेट टुर्नामेन्ट गराएर जाने कि अथवा चाहिँ हजुरको प्रदेश स्तरीय चाहिँ हजुरको टुर्नामेन्ट गराएर जाने भन्ने कुरामा हामी छलफलमै छौँ। सम्भवतः हामीले यही वर्ष त्यसलाई बेसिक पूर्वाधारहरूलाई कम्प्लिट गरेर एउटा क्रिकेटको ठुलै चाहिँ इभेन्ट आयोजना गर्छौँ।
सामान्यतया हामीले सुन्दाखेरि चाहिँ अब देशव्यापी सरकारको रूपमा सुन्दा अथवा प्रदेश सरकारहरूबाट सुन्दाखेरि चाहिँ ठुलो बजेटमा क्रिकेट मैदान बन्छ भन्ने सुनिन्छ। यहाँ चाहिँ कतिको लगानी गर्ने प्रयत्नमा हुनुहुन्छ, कति लगानी गर्दै हुनुहुन्छ, कति वर्षमा कति लगानी गर्नुहुन्छ र जुन अहिले जुन प्रतियोगिता भन्नुभयो त्यो प्रतियोगिताको मोडालिटीमा चाहिँ केही अगाडि बढिरहेको छ अथवा तपाईँहरूको आफ्नो प्लान मात्रै हो?
हामीले तपाईँको दुईवटा पार्ट भयो, त्यसमा पहिलो पार्टमा गएँ।
प्लिज।
हामीले एउटा जस्तो नवग्रह मन्दिर अर्जुन चौबारी गाउँपालिकामा बनाएका छौँ। छोटो समयमा नेपालकै पहिलो नवग्रह मन्दिर बनाएर त्यो नवग्रह मन्दिर देशव्यापी रूपमा चाहिँ फेमस भएको अवस्था पनि छ र देशभन्दा बाहिरबाट पनि भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। र त्यो निर्माण गर्दै गर्दा पनि हामी सकेसम्म चाहिँ हजुरको सकेसम्म कम लागतमा चाहिँ हजुरको बनाउने भनेर एकदमै थोरै लागतमा जम्मा चाहिँ हजुरको त्यो पुरै पूर्वाधार बनाउँदाखेरि हामी 70 लाखभन्दा कममै चाहिँ हजुरको त्यत्रो एउटा नवग्रह मन्दिर र त्यो एरिया ठुलो एरियालाई चाहिँ हामीले धार्मिक स्थलको रूपमा चाहिँ विकास गर्न सफल भएका छौँ। र अनावश्यक खर्च मैले पहिले भनिहालेँ, हामी चाहिँ जग्गा प्राप्तिका खर्चहरू, तपाईँको डिजाइनका खर्चहरू अथवा प्याराफिटका खर्चहरू, अनावश्यक खर्चहरूलाई अथवा आवश्यक पर्दाखेरि पछि गर्न सकिने खर्चहरूलाई चाहिँ कम गरेर अहिले चाहिँ हजुरको बेसिक एउटा चाहिँ हजुरको टेम्पोररी स्ट्रक्चरहरू लगेर भए पनि त्यहाँ चाहिँ हजुरको स्टार्ट गरौँ। नेपालको डाँडा काँडाहरूमा जब टुर्नामेन्ट हुन्छ र त्यसको फुटेजहरू बाहिर जान्छ, त्यसले चाहिँ हजुरको नेपाललाई पनि एउटा विश्व सामु चाहिँ हजुरको परिचित गराउनलाई चाहिँ हेल्प आउट गर्छ। हामी विशेष गरी टुरिज्ममा ध्यान दिनुपर्ने कन्ट्री जस्तो लाग्छ मैले मेरो आफ्नो व्यक्तिगत बुझाइमा। म आफै हजुरको एमबिएको स्टुडेन्ट, अनि त्यसपछि एकदम लो कस्टमा चाहिँ इभेन्टहरू गर्नुपर्छ। यही हाम्रो पालिकाका बिल्डिङहरू चाहिँ हजुरको अनावश्यक रूपमा ठुला भए, हाम्रो चाहिँ खर्च चाहिँ तपाईँको मितव्ययी भएन, हामी अनावश्यक ठाउँमा अनावश्यक खर्चहरू चाहिँ बढी गरिरहेछौँ। इफेक्टिभली चाहिँ गर्नुपर्छ भन्ने एउटा मेरो चाहिँ स्टार्टिङदेखिको कन्सेप्ट। हाम्रो पालिका पनि हामी त्यही अनुसार चाहिँ हजुरको चलाएका छौँ। हाम्रो फजुल खर्च भन्ने लगभग लगभग छँदै छैन। हामी न हजुरको कसैले भत्ता लिन्छौँ, इभन त्यो पाउने सेवा सुविधाबाट पनि हामीले कटाएर चाहिँ सामाजिक उत्तरदायित्व कोष भनेर चाहिँ हजुरको हामीले व्यवस्थापन गरेका छौँ। त्यही भएर मितव्ययी ढङ्गबाट पूर्वाधारहरू पनि निर्माण गर्न सकिन्छ, पालिकाहरू पनि र अथवा राज्य व्यवस्थाहरू पनि सञ्चालन गर्न सकिन्छ भन्ने एउटा म्यासेज दिनको लागि पनि त्यो प्रोजेक्टलाई हामीले सकेसम्म कममा चाहिँ हजुरको बनाउनलाई चाहिँ प्रयत्नरत छौँ। त्यसलाई ठ्याक्कै यति खर्च गर्छौँ भन्दा नि हामीले चाहिँ यतिको लगानीमा ठुलो लगानीमा बन्यो भनेर चर्चित हुनुभन्दा लगानी नै नलागिकन यिनीहरूले त हजुरको लगभग लगभग जेरो कस्टमा चाहिँ हजुरको यतिको संरचना बनायो भनेर चाहिँ हामीले त्यो ग्राउन्डलाई एउटा देखाउन खोजेका छौँ। र दोस्रो कुरा चाहिँ हजुरले इभेन्टको कुरा गर्नुभयो। इभेन्टको कुरा यो ठ्याक्कै ग्राउन्ड हाम्रो टेन्टेटिभ कहिले सकिन्छ भने यो बर्खाको बेला छ, जब यो भदौ पछाडि अलिकति पानी कम हुन सुरु गर्छ त्यसपछि सबैभन्दा पहिला हामी क्यान स्याङ्जासँगै चाहिँ हजुरको अहिले अब उहाँहरूसँगै समन्वय गरेर हजुर पनि आउनुभयो, उहाँहरूसँग हामी बस्छौँ र चाहिँ उहाँ नेसनल उसँग पनि टिमहरूसँग पनि बस्छौँ र उहाँहरूले के सुझाउनुहुन्छ, हामीले त्यसको लागि बजेट आवश्यक बजेट विनियोजन चाहिँ गरेका छौँ इभेन्टको लागि। तपाईँको प्रदेश स्तरको गर्ने, लिग गर्ने अथवा चाहिँ महिलाको गर्ने त्यो कुराहरू चाहिँ उहाँहरूसँग हामी छलफल अब यो ठ्याक्क हजुरको हाम्रो टेन्टेटिभ कहिलेतिर चाहिँ ग्राउन्ड सकिन्छ भन्ने एउटा उहाँहरूलाई ल्याएर भिजिट गराइसकेपछि यो टाइमसम्ममा हामी यो यति पूर्वाधार बनाउन सक्छौँ भन्ने भएपछि अनि त हामी इभेन्टको लागि पनि प्यारलली चाहिँ प्रक्रिया र अथवा चाहिँ हजुरको टकहरू चाहिँ अगाडि बढाउँछौँ।
बाहिर चर्चा गरे जस्तो सन्दिप लामिछानेको लागि समर्पित छ त्यो ग्राउन्ड भन्ने विषयमा के हो तपाईँ आफूले पहिला प्रश्न गरिदिनुहोस् र त्यो जानकारी सन्दिप लामिछानेलाई तपाईँले अफिसियली दिनुभयो कि दिनुभएन, त्यसपछि उहाँको प्रतिक्रिया के थियो त्यो पनि जान्न मन लाग्यो यहाँनिर।
अभियसली सन्दीप अघि नै मैले भने हामीले सिलेक्सनमै भइ त्यहाँ भन्दाखेरि चाहिँ हामीले सन्दीपजीकै गाउँ भनेर होइन, हामीले सन्दीपजी तपाईँको अर्जुन चौबारीको मात्र होइन, एउटा युथहरूको लागि सन्दीपजी मात्र होइन, हाम्रो अरू अरू पनि छन् युवा खेलाडीहरू जति साथीहरूले चाहिँ मोफसलबाट जानुभएको छ। अहिले मैले भनिहालेँ हामीले 3जना अन्डर 19को बहिनीहरू पनि जानुभएको छ।
बहिनीहरू।
उहाँ आफै जन्मेको गाउँ, उहाँ फेरि हजुरको निरन्तर बेला बेला पनि आइराख्नुहुन्छ, हाम्रो नवग्रहको पूजाको लागि पनि आउनुहुन्छ। र एउटा चाहिँ खेलप्रतिको जुन नेपालीहरूको क्रिकेटप्रतिको चाहिँ हजुरको जुन तृष्णा छ, एकदमै हामी क्रिकेट भनिसकेपछि जुन क्रेज छ त्यसमा चाहिँ हजुरको त्यो कुराले एउटा चाहिँ क्रिकेट प्लेयरहरूलाई पनि हजुरको एउटा राष्ट्रिय स्तरमै चाहिँ हजुरको सम्मान हुन्छ। क्रिकेट प्लेयरहरूलाई चाहिँ तपाईँको स्थानीय स्तरले पनि तपाईँको त्यही अनुसारको चाहिँ महत्त्व दिन्छ, उनीहरूको खुसीलाई चाहिँ चियर गर्छ भन्ने खालको एउटा मेसेज पनि दिउँ भन्ने तरिकाले हामीले त्यसलाई त्यहाँ राखेका हौँ। अभियसली आरुचौरमै भइसकेपछि, सन्दीपजीकै गाउँमै भइसकेपछि अब सन्दीपजीसँग त त्यो सधैँ नै जोडी नै राख्छ। तर हामी त्यसको ग्राउन्डको नामाकरण चाहिँ 1907 भनेर चाहिँ हजुरको राखेका छौँ अहिले। त्यो चाहिँ हजुरको 1907 मिटर माथि समुद्री सतहबाट भएको हुनाले र दुईवटा हजुरको ट्यागलाइनलाई चाहिँ हामी प्रमोट गरेर चाहिँ जान खोजिरहेको छौँ। एउटा चाहिँ हजुरको क्रिकेट एबोभ the clouds, त्यहाँबाट चाहिँ सबै चाहिँ हजुरको इभन बेला त्यो मौसम खुलेको बेलामा राम्रो टाइममा गयो भने बादलहरू पनि तल देखिने, र एउटा चाहिँ हजुरको हिट the sky भनेर ठ्याक्कै त्यहाँबाट चाहिँ हजुरको छक्का हान्दै गर्दाखेरि पुरै आकाशमै पुगेको जस्तो खालको अनुभूति हुने भएर त्यो दुईवटा लाइनलाई लिएर प्रमोट गर्नलाई चाहिँ हामी अगाडि बढिरहेछौँ।
okay ओके ओके।
र अभियसली हामी अर्जुन चौबारीले सन्दीपजीलाई चाहिँ हजुरको सम्मान गर्छ, त्यही सम्मानकै स्वरूप हामीले चाहिँ उहाँलाई एउटा हाम्रो स्थानीय पाठ्यक्रममा नै उहाँको कक्षा 4 को पहिलो पाठै चाहिँ हजुरको सन्दीपजीको चाहिँ हजुरको राखेका छौँ।
उहाँको प्रतिक्रिया कस्तो रहेको थियो? आफ्नो घर नजिकै ग्राउन्ड बन्यो भन्दाखेरि तपाईँसँग कुनै सम्पर्क के भएको
होइन, उहाँ नवग्रहमा आउनुभएको थियो, त्यो बेला चाहिँ we are planning है, हामी चाहिँ के गर्न खोजिरहेको छौँ भनेर मैले थोरै मात्र जानकारी गराएको थिएँ। त्यही पूजाकै टाइममा हामी एकदमै बिजी थियौँ। त्यसपछि यो प्रक्रिया सुरु भयो। हामी यसरी चाहिँ हजुरको ठ्याक्कै यो अहिले राष्ट्रिय स्तरमा हामी बनाउँदैछौँ भनेर पनि भन्न चाहिँ हामी खासै यसलाई प्रचार गर्न पनि खोजिरहेको थिएनौँ, अथवा चाहिँ हजुरको त्यो कुरा हामी पहिला गरौँ के हुन्छ हाम्रो चाहिँ ठ्याक्कै अब त्यो लेभलको ग्राउन्ड बन्छ बन्दैन, जुन हजुरको डाँडाको टुप्पोमा ट्राई गरिरहेको थियौँ, साइज पुग्छ पुग्दैन धेरै कुरा थियो। तर एउटा जुन टाइममा हामीले चाहिँ यो बाहिर लान्छौँ, इभन हजुरको क्यानकै टिमहरूसँग स्याङ्जाकै टिमहरूसँग पनि पहिला यति पुग्छ है यहाँ बन्छ है भन्ने भएपछि मात्र जाउँला भन्दा भन्दै चाहिँ तपाईँको सबै मिडियाहरूमा आइ पनि हाल्यो। अब एक दिन त हजुरको राष्ट्रिय स्तरका सबै मिडियामा एक ग्राउन्डको मात्र कभरेज थियो। त्यो बेलामा चाहिँ हाम्रो रुटिन अफ नेपाल बन्दले पनि तपाईँको चाहिँ त्यो पोस्ट हाल्नु भएको थियो। सम्भवतः त्यही पोस्टमा होला सन्दीपजीले बाहिर हुनुहुँदो रहेछ जस्तो लाग्छ, उहाँले पोस्ट गरेर यो यसको लागि चाहिँ धन्यवाद भनेर चाहिँ उहाँले पोस्ट चाहिँ हजुरको सेयर गर्नुभएको थियो। आफूले पनि हजुरको आफ्नो सामाजिक सञ्जालबाट पोस्ट चाहिँ हाल्नु भएको थियो। तर औपचारिक रूपमा भेटेर गफ गर्ने अनि त्यसपछि प्लानिङ गर्ने भन्ने कुरा भएको छ। तर त्यसरी चाहिँ बिचमा म अब काठमाडौँ गएपछि त्यो विषयमा भेटेर चाहिँ औपचारिक रूपमा जानकारी गराउँछु।
स्याङ्जा क्यानको साथीहरूसँग केही समन्वय भएको छ, तर केन्द्र क्यानसँग कुनै समन्वय गर्नु भएको छ यो मैदानको बनोटको अथवा उहाँको प्राविधिक सहयोगको विषयमा कुनै त्यस्तो चर्चा अथवा केही भएको छ अहिलेसम्म?
होइन, माथि पनि हामी चाहिँ स्याङ्जाकै थ्रु रुटेड भएर जाने भन्ने नै प्लान हो हामी तपाईँको। किन भन्दा एउटै विङ स्याङ्जा क्यानले जुन खालको चाहिँ हजुरको सपोर्ट गर्नुभएको छ, जुन खालको उहाँहरूले चाहिँ उत्सुकता देखाउनु भएको छ, दिवाकरजीहरू आएर चाहिँ हजुरको त्यहाँ अब ब्याट बल लिएर आएर पनि हजुरको खेलेर फोटो पनि हजुरको गरिराख्नु भएको थियो। त्यो भइसकेपछि हामी केन्द्रीय लेभलमा त हामी जानै पर्छ, तर त्यो जाने बेलामा हामी स्याङ्जा क्यानसँगै गएर चाहिँ हजुरको डिस्कसन गर्ने भन्ने छ। पारसजीलाई मैले हजुर काठमाडौँ जाँदाखेरि चाहिँ एक दुईचोटि उ भएको थियो, तर यही विषयमा ठ्याक्क बसेर चाहिँ हजुरको कुरा गर्न पाइएको छैन। अब तत्कालै त्यो चरण चाहिँ अब सुरु हुन्छ भनौँ।
हामीले अपेक्षा गऱ्यौँ अबको 9-10 महिनामा कमसेकम कुनै न कुनै लेभलको म्याच हामीले 1907मा देख्न पाउनेछौँ।
हुन्छ, पक्का।
र अर्को कुरा सुरु गर्नुपर्छ, मैले यहाँ भएपछि रङ्गशालाभन्दा थोरै बाहिर रहेर स्याङ्जामा क्रिकेटको माहौल अलि गर्मिलो छ, अलि तातो छ। यहाँका भाइहरूले पनि लगातार प्रदेश स्तरमा राम्रो खेलिरहेका छन् र बहिनीहरूले चाहिँ त नेसनलको अन्डर 19मा पनि रिप्रेजेन्ट गरिसकेका छन्। ती खेलाडीहरूलाई मर्न नदिन, ती खेलाडीहरूलाई अझ अगाडि लैजान र यस्ता अन्य खेलाडीहरू उत्पादन गर्नको लागि अर्जुन चौपारीले त्यस्तो केही विशेष सोचिरहेको छ?
हामी सोचेकै छौँ यो यही कुरालाई। हजुरको हाम्रो उद्देश्य नै ग्राउन्डहरू बनाउनुको सबै उद्देश्य पनि यही नै हो। हामी पहिला त तपाईँको खेलबाट पनि तपाईँको राष्ट्रिय स्तरमा पुग्न सकिन्छ। तपाईँको अर्जुन चौबारीको मात्रै सोचेका छौँ अहिले, विशेष गरी चाहिँ हजुरको 80% चाहिँ हामी हाम्रो यहाँको भाइ बहिनीहरू जुन अझ पनि हामीसँग छ 2800 3000 विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के म्यासेज दिने, कस्तो खालको म्यासेज दिने, उहाँहरूलाई कस्तो तरिकाले तयार गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्राइम कन्सर्न हो।
हजुर हजुर।
त्यसपछि फेरि हामीले गरेका कुराहरूले पनि राष्ट्रिय स्तरमा कुनै न कुनै इम्प्याक्ट चाहिँ क्रिएट गर्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ कुरा हो। त्यसैले हामीले हाम्रो महिला टिमले चाहिँ तपाईँको चाहिँ वर्ल्ड कप सिलेक्ट हुने बित्तिकै हामीसँग चाहिँ त्यो धेरै चाहिँ हजुरको आर्थिक अवस्था जुन पालिकाको अवस्था नभए पनि हामीले सबैभन्दा पहिला घोषणा गरेका थियौँ। त्यसपछि धेरै अरू अरू पालिकाहरूले पनि त्यो चाहिँ घोषणा गर्नुभयो, धेरै सङ्घ संस्थाहरूले पनि घोषणा गर्नुभयो, त्यसले चाहिँ ऊर्जा थप्यो। त्यसरी इनिसिएट गरिरहेको छौँ हामी चाहिँ हजुरको सानसाना कुराहरू जसले चाहिँ फाइनेन्सियली पनि हाम्रो खेलाडी भाइ बहिनीहरूलाई चाहिँ सपोर्ट होस्, त्यसपछि हजुरको मोरल्ली पनि तपाईँको चाहिँ ल है यो कुराको चाहिँ एक्नोलेज हुन्छ है, प्राउड फिल हुन्छ है। जसरी हाम्रो यहाँ हामीले बोलाउँदै गर्दा पनि ड्याड ममसहित आउनुभएको थियो बहिनीहरू, त्यो बेलामा उहाँहरूको मम्मीहरूलाई पनि त्यो प्राउड मोमेन्ट जस्तो खालको चाहिँ फिल भएको थियो। त्यो कुराहरूले कति कुरा भनेको आर्थिक पाटो मात्र रहँदैन, अरू कुरा चाहिँ एक्नोलेजमेन्टको पाटो पनि ठुलो हुन्छ। त्यही भएर त्यो दुईवटा तिनवटा कुराहरूलाई प्यारलली लैजाने र यहीँ स्थानीय स्तरमा पनि मैले अघि नै जोडेको थिएँ, नेटहरू जुन अहिले क्यानले चाहिँ हजुरको स्याङ्जा क्यानले पनि बनाएको छ, हामीले त्यही खालको बनाउन खोजेका थियौँ। अघिल्लो वर्षमा नि हजुरको हामीसँग बजेट चाहिँ थियो, तर फेरि समस्या त्यही हो, मोफसलको पालिकाहरूमा गर्दाखेरि एक्सपर्टिज चाहिँ ठ्याक्क चाहिँ कसले आएर अब कस्तो हुनुपर्ने भन्ने कुरा। अब अहिले पनि हामी त्यो छ, त्यो खालको चाहिँ हजुरको प्र्याक्टिसको लागि हामी उ गर्छौँ, विभिन्न क्रिकेटको मात्र होइन अरू गेम्सको लागि पनि प्र्याक्टिसको लागि त्यो खालको चाहिँ हजुरको एउटा इन्भाइरोमेन्ट र खेल्छु भन्ने भाइ बहिनीहरूलाई चाहिँ हजुरको त्यो वातावरण निर्माण हामी गर्दैछौँ।
सामान्यतया गाउँपालिकाहरू अथवा स्थानीय निकायहरूले गरिब तथा जेहेन्दार विद्यार्थीको लागि विभिन्न स्किमहरू ल्याइरहेका हुन्छन्, तर खेलाडीहरूको लागि त्यो क्रिकेट, फुटबल, भलिबल जुनसुकै स्पोर्ट्स होस्, स्पोर्ट्समा त्यति साह्रो रुचि रहेको पाइँदैन। तपाईँले चाहिँ भलिबल, विशेष गरी म क्रिकेटमै भन्न चाहन्छु, क्रिकेटमा र अन्य स्पोर्ट्सहरूमा ती विद्यार्थीहरूलाई, ती खेलाडीहरूलाई कुनै त्यस्तो छात्रवृत्ति अथवा कुनै त्यस्तो आर्थिक सहयोगको कुनै यस्तो योजनाहरू कुनै बनाउनु भएको छ?
डेफिनेटली छ। हामीहरूले तपाईँको अहिले पनि हाम्रो कार्यक्रम छ, दुई प्रकृतिको कार्यक्रम छ। एउटा चाहिँ खेल खेल्ने भाइ बहिनीहरूको लागि र अर्को चाहिँ हजुरको अरू विधामा, जस्तो हामीले युवा प्रतिभा पहिचान र चाहिँ एउटा यो हाम्रो स्याङ्जा जिल्ला लोक संस्कृतिको विषयमा लोकगीतको क्षेत्रमा पनि अलिकति भएको भएर कोही मान्छे हजुरको डान्स गर्छ, हाम्रो विद्या सानो भाइ बहिनीहरू जो चाहिँ राम्रो डान्स गर्नुहुन्छ उहाँ चाहिँ डान्स गर्न जान्छु भन्यो भने 3 महिनाको क्लास लिन जानलाई पैसा हुँदैन।
ओके।
हामी चाहिँ सिटिबिटीको कुनै चाहिँ 3 महिनाको तालिमको लागि, प्लम्बिङको लागि अथवा अरूको लागि चाहिँ पालिकाले 50% तपाईँ 50% गर्नु अथवा हामी 100% गर्छौँ भन्ने त्यस्तो खालको तालिम पनि हजुरको पालिकामा ल्याएर गराउने खालको चाहिँ छ। धेरै पालिकाले जे जे चलिरहेको छ, वायरिङको तालिम भने वायरिङ, प्लम्बिङ भने प्लम्बिङ अथवा सिटिबिटीको यी कोर्सहरू मात्रामा सीमित हुँदै गर्दा हामीले त्यसमा अलिकति फरकपन दिनको लागि खेल खेल्ने जुन हजुरको पढाइमा राम्रो भएको अथवा चाहिँ गरिब भएकोले मात्र चाहिँ तपाईँको छात्रवृत्ति होइन कि खेलमा राम्रो भएकोले पनि हजुरको चाहिँ हामीलाई छात्रवृत्ति उपलब्ध गराउनुहोस् र मलाई खेल्नको लागि ट्रेनिङको लागि पठाइदिनुहोस् भन्दाखेरि त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। म नेसनल लेभलमा गएर चाहिँ तपाईँको प्र्याक्टिस गर्छु अथवा चाहिँ तपाईँको क्लोज क्याम्पमा गएर जुन हामी सिलेक्ट भयौँ त्यसको लागि मलाई सपोर्ट गरिदिनु पऱ्यो भन्ने खालको चाहिँ हामीलाई आउँदाको दिन त्यसलाई सपोर्ट गर्नको लागि हामीसँग फन्ड पनि छ। कोही चाहिँ हजुरको डान्सिङ सिङ्गिङ गर्छु भनेर चाहिँ तपाईँको क्लास लिएर हामीहरू भोकल टेस्टहरू दिएर आउँछौँ भन्नेहरूलाई पनि प्रमोट गर्नको लागि पनि हामीसँग चाहिँ छुट्टै चाहिँ हजुरको बजेट विनियोजन गरेका छौँ र त्यसको चाहिँ हजुरको रिजल्ट र हामीले अब ठ्याक्कै हजुरले कतिजनाले चाहिँ स्पोर्ट्स रिलेटेड चाहिँ तपाईँको स्कलरसिप पाउनुभयो त अर्जुन चौपारीबाट, तपाईँको कतिजनाले यो गायनमा अथवा पाउनुभयो भन्ने कुरा त्यो डेटा पनि हामी चाहिँ सार्वजनिक गर्छौँ। तर अर्जुन चौपारीमा हामी अहिले चाहिँ कुन फेजमा छौँ भन्दा फर्स्टमा चाहिँ खेल्दाखेरि पनि हुन्छ है भन्ने चाहिँ त्यो चरणको विकासमै छौँ। यहाँबाट हजुरको माथिल्लो लेभलमा जानको लागि अहिले पनि अन्डर 19को अथवा चाहिँ तपाईँको यहाँ क्रिकेटको चाहिँ स्याङ्जाको सिलेक्सन गर्दा पनि हाम्रो त हजुरको पार्टिसिपेसन नै हुन्थेन पहिला, कोही पनि हजुरको यताबाट जाने पार्टिसिपेट हुने यहाँबाट प्लेयर छन् भन्ने पनि हुन्थेन। अहिले चाहिँ ग्रेजुअल्ली चाहिँ त्यो चाहिँ हामीले बल्ल सुरुवात भएको छ। हाम्रोमा 7 वर्षसम्म कहिले पनि रनिङ सिल नै भएन। हामी आइसकेपछि हजुरको पहिलो रनिङ सिल हामीले गरे हो। अरू पालिकाले चाहिँ 10औँ संस्करण गर्दै गर्दा पनि हाम्रोमा एउटा के कन्सेप्ट थियो भन्दा रनिङ सिल गर्नु पर्यो 4 दिनको, अनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा तपाईँको इनर्जी आउँछ, सबै भेटघाट गर्नुहुन्छ, स्पोर्ट्ससँग पनि एसोसिएटेड हुनपर्छ भनेर भन्दै गर्दा टिचरहरूले कहाँ हुन्छ, पढाइ डिस्टर्ब हुन्छ, कसले ल्याउँछ कसले लान्छ, त्यो चाहिँ एकदमै बहानाबाजी गर्नुभएको थियो। अनि मैले माथिबाट ल्याउँदा गाह्रो हुन्छ मैले, अनि मनाङमा पनि भएको छ, मुस्ताङमा पनि भएको छ, कति चाहिँ भौगोलिक विकट ठाउँमा तपाईँको खेलाडी लिएर आएर सदरमुकाममा राखेर पनि इभेन्टहरू भएको छ। हाम्रोमा त आएर चाहिँ जानु त्यस्तो भौगोलिक रूपमा विकट कहीँ पनि छैन, त्यही भएर गर्नु सकिन्छ, गर्नुपर्छ भनेर हामीले नियमित रूपमा त्यो खालको उहरू पनि गरिरहेछौँ। र स्पोर्ट्सको दायरालाई पनि त्यो रनिङ सिल्डहरूमा पनि कस्तो छ भने स्पोर्ट्सको दायरा एकदम लिमिटेड छ। त्यसमा चाहिँ हजुरको क्रिकेटलाई इन्कर्पोरेट गर्न सक्नुपर्छ, फुटबललाई चाहिँ हजुरको इन्कर्पोरेट गर्न सक्नुपर्छ। त्यो चाहिँ अब राष्ट्रिय स्तरबाटै त्यो कुराहरूमा अब अहिले त फेरि त्यही रनिङ सिल्डको पनि बजेटहरू चाहिँ हजुरको कटौती भएको भन्ने पनि छ। त्यो चाहिँ आफैमा गलत हो, किन भन्दा खेलकुद एउटा यति विशाल र ठुलो क्षेत्र हो कि त्यसलाई चाहिँ अब हाम्रो खेलकुद मन्त्रालयको बजेट हेरेरै थाहा हुन्छ चाहिँ सरकारले हामीले कति त्यसलाई महत्त्व दिएका छौँ भन्ने विषयमा। तर त्यो पब्लिकको क्रेज, त्यसलाई हामीलाई चाहिँ तपाईँको क्रिकेटप्रतिको क्रेज, अनि होइन खेलाडीहरूले होइन म देशको लागि जसरी पनि गर्छु गर्नुपर्छ भन्ने चाहिँ त्यो उहाँहरूको ढिटले मात्र चाहिँ स्पोर्ट्स अगाडि बढाएको छ। अरू पूर्वाधार अरू सपोर्ट त्यो कुरामा त अब म पनि हजुरको स्थानीय सरकार प्रमुखै भए पनि हामीले चाहिँ त्यो चाहिँ एकदम मेजर मिसिङ त्यो कुरामा हामीले सङ्घीय सरकारको पनि भयङ्कर ठुलो कमजोरी छ, प्रदेश सरकारको पनि कमजोरी छ, हामी स्थानीय स्तरका सरकारहरू पनि त्यो कुरामा कमजोरी छ। त्यसलाई त हामीले सच्याएरै जानुपर्छ।
मेरो जानकारीमा आएसम्म पहिलो स्थानीय निकाय हो तपाईँ जसले चाहिँ आफ्नै पहलमा एउटा क्रिकेट रङ्गशाला बन्दैछ। रङ्गशाला केही समयमा बन्छ तपाईँले भनेअनुसारले जानकारीमा आयो, तर क्रिकेटको ग्रासरुट डेभलपमेन्टको लागि चाहिँ के चाहिँ नयाँ योजना हुन सक्ला? मैदान मात्रै भएर खेलाडी भएनन् भने त समस्या भयो। खेलाडी उत्पादनको लागि त्यस्तो केही योजनाहरूमा छलफल भइरहेको छ अथवा के गरिरहेको छ?
त्यसमा दुईवटा पाटो छ। एउटा चाहिँ हामीले ग्राउन्ड त्यहाँ बनाउँदै गर्दा त्यसको दुईवटा उद्देश्य छ। धेरैले भन्नुहुन्छ तल भयो भने कमसेकम प्र्याक्टिस त गर्ने नि त होइन। अनि त्यसपछि मैले त्यो कुरा पनि अझ बल्ल चाहिँ बेसिक लेभलमा बुझाउनु पर्ने छ। तपाईँको युजली क्रिकेटमा चाहिँ तपाईँको प्र्याक्टिस नेटमै हुन्छ, ग्राउन्डको बिचमै गएर पिचमै चाहिँ हजुरको प्र्याक्टिस गर्ने भन्ने कुरा चाहिँ एकदम कम हो, म्याचमै हो।
म्याचमै हो, त्यहाँ
तपाईँको पिचको प्रोटेक्सनदेखि लिएर सबै कुराहरू हुन्छ। त्यही भएर उता माथि ग्राउन्ड बन्दै गर्दा तल चाहिँ हजुरको चाहिँ प्र्याक्टिस गर्नको लागि जहाँ चाहिँ हाम्रो चाहिँ अलिकति जनसङ्ख्या छ, जहाँ चाहिँ अलिकति हामी यो स्पोर्ट्समा यति छौँ, हामीलाई त्यो खालको चाहिँ पूर्वाधारहरू चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, प्र्याक्टिस नेटहरू लगाइदिनुहोस्, ब्याट बलहरू चाहिँ प्रोभाइड गरिदिनुहोस् भनेर चाहिँ हजुरको डिमान्ड बेसिसमा हामीले त्यो गराउने र त्यो खालको चाहिँ सदरमुकाममा अहिले तत्कालै हजुरको सुरुवात गरिहाल्ने भनेर चाहिँ हामी गएका छौँ। र अर्को हामीले विद्यालयकै मार्फत अब हामीहरूको यो गाउँहरूमा कस्तो हुन्छ भन्दा तपाईँको खासै विद्यार्थी भाइ बहिनी एकदम कम पनि छन्। अब खेलाडीहरू पनि सदरमुकाममा चाहिँ जुन जनसङ्ख्या जुन बस्ती हुन्छ त्यसमा चाहिँ अलिकति बढी खेलाडीहरू चाहिँ उपलब्ध हुन्छ, यहाँ चाहिँ खासै एकदमै कम हुन्छ। त्यही पनि हामीले यो यस्तो ठाउँबाट पनि तपाईँको उत्पादन गर्नुपर्छ। जस्तो एउटा चाहिँ हाम्रो लक्ष्य चाहिँ के हो भन्दा अर्जुन चौपारीमा जन्मेर अरू ठाउँमा गएर क्रिकेट खेलेर सन्दिपजी बनायो हो। अर्जुन चौपारीमा जन्मेर अर्जुन चौपारीमा क्रिकेट खेलेर चाहिँ सन्दिप जतिको चाहिँ एकजना प्लेयर निकाल्नुपर्छ भन्ने चाहिँ लक्ष्य।
हुन्छ, साथ र समयको लागि हजुरलाई हार्दिक धन्यवाद।
धन्यवाद। नमस्ते।